म फुकिदिन्छु, आउ न गर्मी भयो भने यता नजिक।
फुक्नु न।
यस्तो यस्तो गरेर त यस्तो त्यो उयो सर्टमा बाउलाबाट फुकिन्छु है। ट्याटो छ त त्यहाँ पनि। चिसो हो। अब अर्कोपट्टि बराबरको बनाउनु।
खै त अघि चाहिँ निकिसासँग जोइन भएको देखिरहेको थियो त।
निकिसासँग गफ गरेको नि, पुरानी एक्स सालीसँग यसो गफ गरेको नि।
खै जोइन गर्नु न। खै जोइन गर्नु त्यसलाई।
भयो, अहिले शीतल भयो। मैले फुक्दै पछाडि अरूतिर पनि फुकिदिनुपर्छ।
अँ भयो। अरूतिर त पसिना फुक्ने अहिले पर्दैन। ओहो गाइस, आज दरखान दिन हो नि त, अनि टक्क लगाएर आज गइन्छ।
पछि फुक्दिनु।
पछि आयो नेपाल आएपछि, नेपाल भन्दा कहिले आउने हो थाहा छैन। गाइस डबल ट्याप खै त, अन्त अब ट्याप गरेको फलो गरेको खै त। Thank you देखा।
कसरी आउनु हो रितु, कसरी आउनु नेपाल? आइसक्दा एयरपोर्टमा पक्रेर बिहे गरिदिन्छन्। त्यो तिम्रो त्यो एक दुईजना दाजुहरू छन् नि त त्यहाँका, त्यो तिम्रो भिडियो बनाउने आएर सिधा सिधी।
अँ पक्रिँदैन, थाहा हुँदैन तपाईँहरूको। कसरी पक्रिन्छ ल भन्नु त, थाहा भयो पो नि। त्यो दुनियाँले ए नरेश आउँदैछ नरेश आउँदैछ भनेर दुनियाँले भन्ने हो र, त्यो त कसैलाई भन्नु हुँदैन, बुझ्यो नि।
तिम्रो मुखमा केही अड्किन्छ? तिम्रो मुखमा केही अड्किन्छ? सबै थोक भन्छौ नि बट्टाबट्टी।
अटिन्छ त कुराहरू, अलिअलि कुराहरू अड्किहाल्छ नि, अड्किने बनाउनु परेन। हिजो नै सरी, अड्किने बनाउनु परेन, अड्किने।
कसरी बनाउने अड्किने चाहिँ? अनि मलाई अहिलेसम्म कसरी अड्किन्छ नि थाहा छैन। अनि
म अड्किने बनाइहाल्छु नि हो, बुझ्यो।
घाँटीमा कुरा अड्किनेको कुरा हुँदैछ। ए तिमीहरू कहाँ कुकुरको कुरा गरिराखे हौ? यिनीहरूलाई त
अनि अब एउटा कुरा भन्न भने भन्दिनँ अहिले, पछि भन्छु ल, पछि भन्छु ल।
भन न, केमा भन्छु? भिडियो कल गर्छौ?
गर्दैन, कहिले कल गरेको छ र?
अस्ति एकचोटि त्यो दिदी आएको बेला भिडियो कल गरेको होइन मैले, ट्याटु हेरेको।
अँ त्यो त मैले आफै यताबाट गरेको भिडियो कल हो।
जे भए पनि तिमीले गरे पनि मैले त उठाएँ नि त्यो, उठाउन त।
उठाउँदा तपाईँले उताबाट कहिले एकचोटि मलाई फोन गर्नुभएको छ? यति माया लाग्छ भने फोन गर्नुभएको छ? कहिले पनि गर्नु हुँदैन, अरू अरूलाई गर्ने, मलाई नगर्ने।
अनि फोन गरेर तिमी सुत्ने बेला हुन्छ, अनि तिम्रो ड्रेसअप त्यस्तै हुन्छ सुत्नुभन्दा अगाडिको
म सुत्ने बेला भयो कि म उठाउँछु त फोन, म फोन उठाइहाल्छु नि।
हो कि?
आवाज आएन। गेम लाउने ट्याप गर्छ कि। ए सुन्नु न, हेलो, कति हल्लिएको मान्छे, कति हल्लिएको।
को Bye bye Christina, thank you so much. ए तिम्रो टी सर्टको कलर र मेरो टी सर्टको कलर एउटै छ, हेरेको छ कहिले?
कहिले
यहाँ हेर न, यहाँ अहिले
खै?
धड्कन भित्र लुकाइ देऊ न।
ए उता त्यो मोटी आएर चुम्मा हानी छैन यो मोटी दिदी, पक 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 के हो क्रिस्ता दिदी लप्परेछ क्या नरेशसँग चुप्पा हान्ने, अर्काको मान्छेलाई चुप्पा हान्ने। I love you गरे।
रितु देख्यौ, तिमीले छोडेदेखि त क्रिस्टिनाले सम्हालिराखेकी छिन् नि मलाई।
हुन त तपाईँ त्यस्तो मान्छे, त्यस्तै मोटो मोटो मान्छे मनपर्छ होइन, ठिकै छ ल पार्नु न, बिहे गरे भइगयो त।
मेरोमा भिडियो आएको थियो कि त्यो यस्तो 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 गरेर नाचेको क्रिस्टिनाको। आमामा कस्तो राम्रो भिडियो छ, गएर हेर्नु त साथीहरूले। क्रिस्टिनाको माथि गएर पहिलो नम्बरमा पिन गरेको, थर्ड नम्बरको।
आज मेरो मकै बारीमा दर्याम दर्याम भन्ने भिडियो आउँछ ल साडीमा, मकै बारी दर्याम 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 ल है ल है ल है ल है दर्याम दर्याम।
अनि तिम्रो पहिले नै आएको होइन त मुखैबारी दर्याम दर्याम भन्ने गीत?
आज दरखान दिँदो, आज दरखान दिँदो, आज दर खाने दिन हो होइन। सबै सेलिब्रेटी भनौँ न जम्मा भएर दर खाने, त्यसपछि डान्स गर्ने दर्याम दर्याममा, अनि भिडियो बनाएर हाल्छु। मैले यस्तो खतरा मैले ब्लाउज सिलाएको छु कि आजकल त मैले सारी ब्लाउज किनेको छु नि टक्क लाएर।
कुन कलरको किनेको छ देखाउ न ब्लाउज लिएर त।
अहिले देखाउनु मिल्दैन, अहिले देखायो भने त मान्छेले त्यो देखायो भने भिडियो हेर्दैन नि त, त्यही भएर अब भरे आएर देखाउँछु, भरे म सारीमा आएर लाइभ बस्छु।
कस्तो म्युजिक भिडियो हो कि टिकटकको भिडियो हो?
आज दरखान दिन भनिरहेको छु,
अनि त्यही त दर खाने दिन चाहिँ हो कि, अनि त्यो ब्लाउज लाएर जाने चाहिँ म्युजिक भिडियो बनाउन कि टिकटक भिडियो बनाउन?
दरखान जाने सारी लगाएर।
ए बाबा, अनि अहिले हेर्दा के हुन्छ त, दर खाने त रहेछ नि। म त फिल्ममै सुटिङको हुन आँटेको होला भन्दै थिएँ।
पर्दैन पर्दैन, अहिले चाहिँ म देखाउँदिनँ, अहिले म देखाउँदिनँ, भरे फेरि हुनुहुन्छ भने भरे लगाएर आउने, अनि त्यसपछि हेर्ने ल।
कति बजी त्यो हेर्नलाई तिम्रो ड्रेस?
ओके। अब दरखाने 5 बजी जाने हो हामी, 5-6 बजे हुने, 6 7 8 8-9 बजे।
बिहानको 8-9 बजी
यहाँको बेलुकाको
यहाँको बेलुका भनेपछि यहाँ बिहानको भनेपछि म बिहानै उठ्नु पर्यो आज।
बिहान उठ्नु पऱ्यो बिहानै। तर होइन, तर सारी किन्नु भन्दा तर सिलाउने लास्टै महँगो क्या।
साडी कहाँ सिलाउँछन्, केमा सिलाउने ठाउँ हुन्छ र साडी?
सारी नै सारी किनेको भन्दा पनि ब्लाउज के लास्ट महँगो क्या साथीहरू, कसम भनेको क्या।
पेटीकोट सिलाउँछन्, ब्लाउजहरू सिलाउँछन्।
सिलाउनै 12-15-1600 लाग्ने रहेछ ब्लाउज मात्रै।
रितु तिमी अझै ट्याटुहरू हान्छौ अनि?
अब चाहिँ म हान्दिनँ, पुग्यो मलाई चाहिँ एउटा टर्न पुग्यो, नहान्ने अब चाहिँ।
त्यो ट्याटुले
विजय ढुङ्गाना यो डटर जस्तो जस्तो रहेछ यो।
एउटा ट्याटु हान न रितु, अब एउटा ट्याटु हान कस्तो भने नि, पछाडि यस्तो कम्मरमा हुन्छ नि, त्यो ढाडमा माथि हुन्छ नि, दुईटा स्नेकको हान होइन, एउटाको स्नेकको टाउको यतातिर फर्केको होस्, अर्को स्नेकको टाउको यतातिर फर्केको, दुईपट्टि फर्केको,
हो ढाडमा पछाडि
ढाडमा पछाडि, अनि पुच्छर चाहिँ तलतिर गए जस्तो बनाउनु होइन, अनि कम्मरमा पछाडि के दुईपट्टि, कस्तो राम्रो हुन्छ।
कम्मरमा।
तिमीले देखेको चाहिँ त्यो कुन फिल्ममा हो, मल्लिका शेरावतले हानेको छ नि,
जान्छु फेरि एक दिन हान्न जान्छु।
नाकको हान्नु के, नाकको खाक, तर कस्तो भने कालो र सेतो खालको कलर मिक्स गर्न लगाउने कि हल्का डार्क डार्क खालको नाकको।
यहाँ बिच्छी हान्दा त किन हानेको नराम्रो हुन्छ भन्थे हो र, नराम्रो हुन्छ र बिच्छी हान्यो भने।
हुँदैन हुँदैन, बिच्छीले केही पनि हुँदैन कि, बिच्छीको छेउमा एउटा के के खानेकुराहरू सानो मुसोहरू बनाइदिनु, ट्याटु, मुसाको ट्याटु बनाइदिनु कि, त्यसो गर्यो भने चाहिँ राम्रो हुन्छ।
ए
मुसा अथवा झिँगाको हान्न लगाउनु सानो ट्याटु, त्यो बिच्छीको छ नि त्यो मुख अगाडि।
यो बिच्छी साँच्चीको बिच्छी हो नि यो होइन? मैले के नरेश, मैले त्यो यहाँ पेटनिर हानेको छु नि त्यो ट्याटु के, तर मान्छेले कस्तो नराम्रो सोच्ने है, के को जराउनु गरे कसो जराउनु गरे, तर सासो लिने के है, किन सासो लिनु पर्यो मेरो चाहिँ दुनियाँले।
अब त्यो हानेकै यस्तो ठाउँमा छ, तिमी पेटनिर भन्छौ, तिमी मान्छेहरूले अर्को थोकको निर छ त्यो ट्याटु भन्छन्,